सबैजना नमस्कार। म आज चाहिँ आईरन् फाेलिक एसिड किशोरीहरूलाई अथवा 10 वर्षदेखि 19 वर्षभित्रका किशोरीहरूलाई वितरण गर्ने सम्बन्धी छोटो जानकारी लिएर आएको छु। 10 देखि 19 वर्ष मुनिका किशोरीहरूलाई आईरन् फाेलिक एसिड एक आर्थिक वर्षमा हामी 26 ट्याब्लेट वितरण गर्दै आइरहेका छौँ। पहिलो चरण साउन, भदौ, असोज र दोस्रो माघ, फागुन, चैत गरेर हामीले चाहिँ दुई चरणमा वितरण गर्ने गर्दछौँ। पहिलो चरणमा 13 हप्ता, प्रत्येक हप्ता एउटा एउटा ट्याब्लेटका दरले 13 ट्याब्लेट र दोस्रो चरणमा त्यसरी नै 13 ट्याब्लेट गरेर जम्मा हामी एक आर्थिक वर्षमा एकजना किशोरीलाई 26 ट्याब्लेट हामी चाहिँ वितरण गर्ने गर्दछौँ। र यो चाहिँ कहाँ पाइन्छ भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा छ भने विद्यालय जाने किशोरीहरूको लागि सम्बन्धित विद्यालयले वितरण गर्ने गर्दछ र विद्यालयभन्दा बाहिर रहनुहुने किशोरीहरूको लागि चाहिँ सम्बन्धित वडाको अथवा नजिकैको स्वयंसेविका मार्फत र स्वयं स्वास्थ्य संस्थाले पनि यो आईरन् फाेलिक एसिड चाहिँ वितरण गर्ने गर्दछ। तपाईँहरू यदि विद्यालयभन्दा बाहिर हुनुहुन्छ भने नजिकैको स्वयंसेविका वा स्वास्थ्य संस्थामा सम्पर्क गरेर तपाईँहरूले चाहिँ आईरन् फाेलिक एसिड निःशुल्क रूपमा पाउन सक्नुहुनेछ। र आईरन् फाेलिक एसिड चाहिँ किन खानुपर्छ वा चाहिँ किन सेवन गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा लागेको छ भने आईरन् फाेलिक एसिड भनेको रगतलाई हाम्रो शरीरमा चाहिने रगतको वृद्धि विकासको लागि चाहिँ यसले ठुलो टेवा पुर्याएको हुन्छ र जसले गर्दा चाहिँ हामी एनिमिया अथवा चाहिँ रक्त अल्पता हुनबाट बच्नको लागि चाहिँ हामीले आईरन् फाेलिक एसिड सेवन गर्नुपर्ने हुन्छ। र किशोरीलाई मात्रै किन यसको चाहिँ कार्यक्रम बनाइयो अथवा चाहिँ टार्गेट किन किशोरीलाई मात्रै बनाइयो भन्ने कुरा अथवा चाहिँ महिलालाई मात्रै किन दिइयो भन्ने कुरामा जब 10 वर्ष क्रस गरिसकेपछि महिलाहरूमा चाहिँ महिनावारीको चक्र सुरु हुने हुन्छ, जसले गर्दा चाहिँ महिलाहरूको रगत चाहिँ महिनावारीको कारण खेर जाने गर्दछ र सो खेर गएको रगतलाई छिटोभन्दा छिटो व्यवस्थापन र परिपूर्ति गर्नको लागि चाहिँ यो आईरन् फाेलिक एसिडले ठुलो भूमिका निर्वाह गर्ने हुने भएकोले आईरन् फाेलिक एसिड किशोरीहरूलाई विशेष फोकस गरिएको हो। र यो महिला पुरुष जोसुकैले खाँदा पनि यसले कुनै पनि त्यस्तो नकारात्मक असर गर्दैन, किनभने यो औषधि नभएर एउटा शरीरलाई आवश्यक पर्ने अथवा नभई नहुने सूक्ष्म पोषक तत्त्व हो। यो चाहिँ कुनै औषधि यसलाई नसम्झिदिनु होला भन्दै आजको भिडियो कस्तो लाग्यो, तपाईँहरू कुन माध्यमबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छ भने फलो गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, तपाईँहरूले भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, त्यसै गरी सेयर पनि गरिदिनु होला। र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, किनकि आउँदा दिनमा म यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।